Hello everyone, welcome and welcome back to my new video. This is me Junu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ मैले एकदमै धेरैभन्दा धेरै समयपछि भिडियो स्टार्ट गर्दैछु। अगाडिको भिडियो पेन्डिङवालाहरू पनि धेरै नै छ, मैले त्यो भिडियोहरू चाहिँ अपलोड गर्न पाइराखेको छुइनँ। अनि आज चाहिँ हामी आएको छौँ, यो ठाउँको नाम चाहिँ खै के हो थाहा भएन मलाई चाहिँ। यो चाहिँ भेरेटारभन्दा अलिकति तल रहेछ, यस्तो ठाउँ छ। अनि यहाँनिर घुम्न आएको छौँ, यस्तो छ। अनि यसो हजुरहरू सबैजनाले मेरो भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनु होला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब चाहिँ हामी लाग्यौँ मासतिर। यस्तो छ है यहाँको ठाउँ चाहिँ, माथि यस्तै यता माथि यता रहेछ। म अब क्यामेरा ब्याक गर्छु है त। ल हामी आउने बाटो चाहिँ अर्थात् ठाउँ चाहिँ यस्तै नै रहेछ। मेरो बहिनीहरू चाहिँ यता अगाडि हिँडिरहेको छ एकजना, अर्को चाहिँ माथि पुगिसकेछ। अनि अब चाहिँ हामी माथितिर जाँदैछौँ है। त्यस्तो बाटोमा जानुपर्ने छ। हामी चाहिँ यो बाटो जान नसकेर यता तलदेखि लाग्दैछौँ अब, किनभने हामीसँग चप्पलहरू अलिक यस्तो छ क्या, त्यही भएर माथि गएर बसिरहेछ कि कति छिटो पुगेछ। अनि हामी चाहिँ अब यता जाँदैछौँ। यो चाहिँ मेरो बहिनी, उसले चाहिँ आजदेखि भिडियो बनाएको अरे क्या। अनि अब उसको च्यानलको नाम चाहिँ के हुन्छ थाहा छैन, म पछि भयो भने उसलाई मेन्सन गरिदिन्छु, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ यो बाटो जाँदैछौँ, अर्कै बाटो, पहाड पहाड बाटो रहेछ। हुनु त हामी पहाडमा हुर्केको मान्छेलाई त अलिकति खासै विशेष त लाग्दैन यस्तो ठाउँहरू, तर पनि कहिलेकाहीँ आउँदाखेरि रमाइलो हुन्छ। अब बाटो पनि हेरेर हिँड्नै पर्यो होइन। अनि यस्तै छ, अलिक पसिना आइहाल्छ क्या फेरि मलाई चाहिँ। अनि त्यही भएर चाहिँ यता आएर हेर्दाखेरि चाहिँ राम्रो रहेछ कि, यो पारितिर हेर्न सक्नुहुन्छ, मजा आयो क्या। म त अघि त्यो मुनि आएर त्यस्तो भिर जस्तो बाटो हेर्दाखेरि त एकदमै नराम्रो, यिनीहरूले कस्तो ठाउँमा चाहिँ ल्याएछन् भनेर सम्झिरहेको थिएँ, सोचिरहेको थिएँ, तर पनि राम्रो रहेछ, जे होस् ठिकै छ। माथि आउँदाखेरि चाहिँ पहाड ठाउँ एकदमै राम्रो रहेछ नि त, त्यही पनि ठिकै छ भनेर स्वीकारेँ। अब मैले यो ठाउँलाई। पछाडि चाहिँ हेर्नु त कस्तो राम्रो देखिरहेको। ल म चाहिँ माथि पुगिसकेँ। यो चाहिँ कस्तो छिटो हिँडेको यता हेर्दा। ल यहाँदेखि देखिएको हाम्रो भ्यू चाहिँ यस्तो पहाड, यस्तो राम्रो, कस्तो राम्रो देखिरहेछ हौ, यस्तो देखिरहेछ। मेरो लड्कीहरू यसरी आमामा आफ्नो आफ्नो उयोमा छ। अब चाहिँ हामी यहाँ एक दुईवटा फोटोहरू लिन्छौँ, किनभने मेरो बहिनीहरूले अघिदेखि फोटोहरू लिइराखेको छ। अब पालो आउँछ मेरो। अनि अब यतातिर चाहिँ फोटो खिचेर चाहिँ एक दुईवटा फोटो कस्तो हुन्छ त्यो म यहाँ राखिदिन्छु, किनभने फोटोहरू एकदम राम्रो राम्रै आउँछ होला जस्तो लागिरहेछ। अनि मेरो क्यामेराको क्वालिटी अब यस्तै नै छ होइन, दुःख सुख, अनि ठिकै छ, स्वीकार्नुपर्छ हरेक कुरालाई। अनि अब चाहिँ हामी फोटो खिच्छौँ है त। ल यहाँनिर चाहिँ हामी अघि आएको बाटो हो यो चाहिँ माथिबाट देखेर चाहिँ मुनि पनि मान्छेहरू हुनुहुन्छ, हाम्रो दिदी बहिनी दाजुभाइहरू। अनि यता छ मेरो बहिनी आफ्नै तरिकामा छ, यता अर्को बहिनी आफ्नै तरिकाले छ, घाम लागिरहेछ है यता है। ए मेरो बहिनीहरूको यहाँ फोटो सेसन चलिरहेछ, फोटो खिचेर पनि अझैसम्म सकेनन्। कति धेरै यस्तो उयो भइरहेछ है, घाम, यस्तो घाम लागिरहेछ यहाँ, गाह्रो छ हौ, गाह्रो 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 गाह्रो। ए यो पो देखाउँदैछ, देखाएको चाहिँ होइन ल, देखाएको चाहिँ होइन ल, यहाँ हौ देखाएको चाहिँ होइन ल। बहिनीहरूले चाहिँ उता फोटो खिचिरहेछ, म चाहिँ यता छु, अलिकति शीतल ठाउँमा बसिरहेको छु म चाहिँ। अनि अलिक तलदेखि गर्मी छल्न आएको कि आउन चाहिँ, तर यहाँ पनि झन् गर्मी के, घाम लागेर यस्तो घाम लागेर होला। अनि यता यस्तो छ, रुखै रुख पनि रहेछ, एकदम रमाइलो छ ठाउँ त रहेछ, त्यस्तो धेरै नराम्रो पनि छैन, राम्रै भन्नुपर्छ यतिको लागि चाहिँ। हामी चाहिँ घाम यस्तो धेरै भयो, यस्तो धेरै। मैले फोन दिएँ, अनि अब चाहिँ तल झर्नु पऱ्यो क्या शीतलमा, किनभने म अलिकति गर्मी नसहने मान्छे हो कि, लेखमा हुर्केको मान्छे हो। त्यही भएर बाटो फेरि यस्तो छ, झर्दैछु। एउटा बहिनी चाहिँ अगाडि गइसक्यो, अर्को बहिनी चाहिँ खै पुनम हो, अर्को बहिनी चाहिँ उता चाहिँ यस्तो गर्मी, हावा खान आएको मेरो बहिनी पछाडि हुने बहिनी चाहिँ इटहरीदेखि। झन् यहाँ त गर्मी पो रहेछ हो। अनि ठाउँ राम्रो भए पनि गरम गरम मकैबारी दर्याम दर्याम भने जस्तो हामी पनि यस्तो यो अब हाम्रो गाउँमा त अब यस्तोलाई त खर भन्छ होइन, खरबारी दर्याम दर्याम नै भइरहेछ। अनि बाटो अलिकति यस्तो यस्तो रहेछ क्या, यहाँ त पिसाब पनि फेर्दो रहेछ कि के हो, आशिका तामाङ ल्याउनु पर्छ कि के हो। अनि अब चाहिँ हामी यहाँ झरिसक्यौँ। यो चाहिँ हाम्रो रोड हो। कहाँदेखि आएछ यो कमिलो देखिरहेछ। अनि अब चाहिँ हामी यहाँ रोडमा झरिरहेछौँ। यता यो आफ्नै तालमा छ हौ, के गर्दैछ। अर्को कता छ? ए अर्को पनि यता छ है। सबैजना आफ्नो आफ्नो तालमा छौँ क्या गर्मी भएर। अब यता तलतिर शीतलतिर बस्नुपर्ने हुन्छ, त्यति यति आएको यस्तो पसिना आउँछ क्या मलाई चाहिँ फेरि रिचोक गरेँ। यो केटीहरू हेर्नुहोस् न साथीहरू, यस्तो कस्तो राम्रो मिलेको क्या बाटोको साइड साइडमा। हामी चाहिँ माथिबाट घाम लागेर झरेको। मेरो चाहिँ लभरलाई पनि चुरी बनाइरहेको छु। यस्तो गर्मी क्या त्यो माथि, यस्तो घाम यस्तो घाम। अनि यहाँ तल रोडमा झरेर रोडको साइडमा अलिकति छाया परेको ठाउँ हुन्छ नि, त्यहाँनिर बसिरहेको छु। तर पनि केही छैन। यो चाहिँ छ हाम्रो रोड, म चाहिँ छु रोडको यहाँ। अनि मेरो प्राण प्यारी बहिनीहरू चाहिँ उतापट्टि छ, दुईजनाको सुटिङ भइरहेको छ क्या, उनीहरू चाहिँ भिडियो बनाइरहेको छ। म चाहिँ थाकेर यता बसिरहेको छु क्या, यसरी बस्नुपर्छ। अनि धेरै समय पछाडि भन्दा पनि अहिले चाहिँ म सायद हरेक हप्ता नै हिँडिरहेको छु, तर अलिकति बिजी व्यस्तताको कारणले गर्दाखेरि भिडियोहरू चाहिँ अपलोड गर्न पाइरहेको छुइनँ, किनभने अगाडि नै खिचिसकेको मेरो भिडियोहरू एकदमै धेरै छ। त्यो चाहिँ म समय मिलेपछि आफै अपलोड गर्नेछु, छिटै नै, अब भनौँ न म छिटै नै अपलोड गर्नेछु मेरो भिडियोहरूलाई, किनभने हरेक कुरालाई कन्टिन्यू गर्न सक्यो भने मात्र हो नि त राम्रो हुने। मेरो राम्रै थियो, राम्रै हुँदै थियो, तर पनि कस्तो गाडीको धुवाँ क्या, यो हाम्रो नेपालमा हुँदैन गाडीको धुवाँ खाँदै बसेर। अनि अब कन्टिन्यू गर्दा गर्दै जाँदाखेरि पनि कस्तो हुँदो रहेछ भने अहिले आफ्नो आफ्नो समस्या भनौँ न, काम व्यस्तताले गर्दाखेरि पनि मैले चाहिँ भिडियोहरू अपलोड गर्नु पाएको छुइनँ। सायद 2 हप्ता 3 हप्ता नै भइसक्यो होला मैले सायद भिडियो अपलोड नगरेको। अनि अब गर्छु, धेरैवटा छ मेरो भिडियोहरू अपलोड गर्नु नै बाँकी नै छ, किनभने एडिट पनि गर्नु पऱ्यो नि त, यतिकै भिडियो बनाउँछु अपलोड गर्छु भनेर मात्र पनि हुँदैन। त्यही भएर आजको हाम्रो भिडियो चाहिँ यस्तै यस्तै नै हुनेछ है। अब अनुहार पनि कस्तो अल्छी लागे लागे जस्तो देखिरहेछ मेरो चाहिँ, तर यो चाहिँ यता शीतलमा थाकेर आएर पनि हुनसक्छ, त्यस्तो धेरै नराम्रो पनि नसोचिहालौँ। अनि यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। सुरुमा आउँदाखेरि त मलाई मेरो बहिनीहरूले चाहिँ मलाई चाहिँ माथि छ भेटारभन्दा मुनि राम्रो ठाउँ छ भनेर लिएर आएको हो नि त यो दुईजनाले। अनि मलाई चाहिँ यो ठाउँ थाहा थिएन क्या, बाटो हिँड्दाखेरि चाहिँ देखेको हो होइन, तर यो ठाउँमा पनि मान्छेहरू यति धेरै आउँछन् भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। तर यहाँ आएपछि एक्कासी अनि यिनीहरूले त यही ठाउँ हो भन्छ त, म त नि हँ भएर बसेँ नि एकछिन त। अनि त्यही पनि माथि चढिसकेपछि अनि यो पछाडिको भ्यूहरू हेर्दाखेरि चाहिँ एकदमै राम्रो आउँदो रहेछ क्या यो भ्यूहरू। अनि अब घाम अलिकति अस्ताएपछि पनि हामी माथि जान्छौँ, केही छैन, यतिको ठाउँलाई हामीले ठिकै नै भन्नुपर्ने हुन्छ। अनि अब त्यही नै हो, अब अरू त के भन्नु होइन, मैले अरू त अब भिडियोमा देखि नै हाल्नुहुन्छ, मैले भ्यू पनि थोरै थोरै खिचेको छु, अनि त्यहाँनिरको भिडियोहरू पनि अलिअलि बनाएको नै छु। त्यो सबैजनाले हेरिदिनु होला, अनि मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि यिनीहरूको चाहिँ अझैसम्म पनि सकेको छैन क्या, म चाहिँ बुढी मान्छे परेँ, अनि त्यही भएर यहाँ साइडमा बसिरहेको छु। अनि अब पनि हामी अझै पनि फोटोहरू अर्थात् भिडियोहरू क्लिपहरू लिन बाँकी नै छ। अनि अब यस्तै हो, टाटा टुटुट बाटोको साइडमा हामी छौँ, अनि उता तल्लो साइडतिर अरूपहरू पनि हुनुहुन्छ। अनि अब यो घाम अलिक अस्ताएपछि हामीले थोरै थोरै क्लिपहरू हेर्नु बाँकी नै छ, ए सरी हेर्नु भनेछ, क्लिपहरू लिनु बाँकी नै छ। अनि माथि गएर अझै भ्यूहरूलाई हेरेर यस्तो आनन्द लिन बाँकी नै छ क्या हामीले। तर अहिले चाहिँ यस्तो घाम भएर तलतिर झरेको मात्र हो।
सो अब त्यति नै हो, अब उता गएर अरू भिडियो बनाउँछौँ है त। अनि म चाहिँ यहाँ छु, यो कुरकुरे खाँदै बसिरहेको छु, किनभने धनकुटा अर्थात् भेरीटार आएपछि यो नखाने त कमै मात्र होला। मेरो एकदमै मनपर्ने भन्दा पनि कहिलेकाहीँ मनपर्छ, कहिले मन पर्दैन क्या, मेरो चाहिँ मनअनुसार हुन्छ, मोड चेन्ज हुन्छ। अनि यो चाहिँ म अब खाँदैछु, खाँदै बसिरहेको छु, किनभने यिनीहरूको अझैसम्म सकेको छैन क्या भिडियो गर्ने, त्यही भएर म चाहिँ खाँदै बसेको। अब खाजा खानु पऱ्यो नि त।
टक्क परेको चाहिँ आइरहेको
कस्तो आवाज आउँछ क्या यसको।
मलाई फेरि
ल साथीहरू, हामी चाहिँ अब पल्लो डाँडा जाँदैछौँ। अब घाम यत्तिकै सकिएन गएन, हामी चाहिँ यो शीतलमा बस्यौँ अनि यो ठाउँहरू हेर्दै बसेँ। म चाहिँ मेरो बहिनीहरू फोटो खिच्दै बस्यो। अनि अब हामी चाहिँ यो पल्लो डाँडा जान्छौँ। पल्लो डाँडामा पनि अब घाम छ भने चाहिँ हामी यत्तिकै लाग्छौँ, फोटो भिडियोहरू पनि एक दुईवटा लिउँ, किनभने थोरै थोरै रिल्सहरू बनाउँछ क्या मेरो बहिनीहरू चाहिँ। अनि अझैसम्म आफ्नो आफ्नो तालमा आउँदैछ। अनि म चाहिँ अगाडि अगाडि हिँड्दैछु, किनभने यता अगाडि गएर पनि हामीले चाहिँ थोरै फोटो भिडियो नै त हुन्छ नि त होइन हामी सबैजनाको। अनि यता लिनुपर्ने हुन्छ म चाहिँ, त्यही भएर अगाडि गएँ। हुन त मेरो बहिनीहरू पनि लिन्छ कि, तर यिनीहरू साह्रै ढिलो गरिरहेछ क्या। अनि अब चाहिँ हामी यता अगाडि जान्छौँ है। त्यही अघि हामी भएको पहाड चाहिँ यो हो, अनि हाम्रो पछाडि ब्यागमा देखेको चाहिँ यो हो। फेरि यस्तो दामी मौसम चाहिँ छ, यो माथि चाहिँ देखिरहेछ, तर यहाँ चाहिँ घाम लागिरहेछ, घरि घाम लाग्छ घरि लाग्दैन। यो पहाड रहेछ क्या, यो चाहिँ बाटो, यो बाटोदेखि यता हिँडेपछि यस्तो रहेछ क्या। अघि हामी गएको ठाउँ यो पछाडि, यो यहाँ मेरो मभन्दा पछाडि हेर्नु न कस्तो राम्रो बादल आइरहेछ है। कस्तो राम्रो बादल देखेको क्या माथिदेखि, त्यतिकै त पहाड राम्रो स्वर्गै छ नि हौ। यो पनि पहाड राम्रो छ, सुरुमा त म त हँ भएको ठाउँ हो यो। हामीभन्दा पछाडिको हाम्रो ब्याकग्राउन्ड चाहिँ यस्तो दामी छ। यिनीहरूलाई एउटा फोटो खिच्देऊ न, भिडियोहरू भन्दा पनि मान्दैन। म आफै लिन थालेको हेर न, पसिना चाहिँ मलाई कति आउँदो रहेछ है। यिनीहरू आफ्नो आफ्नो के भन्छ तरिकामा छ क्या यिनीहरू।
बल्ल न त अलिअलि हावा आइरहेछ।
अनि तर यहाँनिर घाम चाहिँ आइरहेछ, यस्तो राम्रो राम्रो
लु लु, दुईजना लु ल बनाइहाल।
यस्तो चाहिँ गर्नु पऱ्यो क्या। यो मेरो ब्याग पनि यस्ता छ। अनि हेलो साथीहरू, हामी चाहिँ अब प्राय फोटो पनि खिचिसक्यौँ। मेरो बहिनीहरूले चाहिँ खिचिसकेको छैन, मैले चाहिँ सकिसकेँ। अनि कस्तो चिलाउँछ। अनि अब चाहिँ हामी घर झर्नुपर्ने हुन्छ, किनभने अब घर जानुपर्ने हुन्छ नि त, यहीँ मात्र बसेर हुँदैन। कस्तो राम्रो देखेको क्या यो ब्याकग्राउन्ड, ओ my God, यस्तो राम्रो देखिरहेको छ यो परको बादलहरू चाहिँ। मेरो बहिनीहरू चाहिँ यहाँ माथि फोटो खिच्दैछ क्या, त्यही भएर म यता आएको। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। सायद बाटोको भिडियोहरू म बनाउँदिनँ होला, किनभने हामी चाहिँ अटोमा आएको छौँ। अटोमा आएपछि पछाडि बसेको हुन्छौँ नि त हामी, त्यही भएर अगाडिको भिडियोहरू चाहिँ क्याप्चर गर्न पाइँदैन हामीले, किनभने अगाडि बस्न अलिकति दिँदैन नि त हाम्रो अटोहरूमा चाहिँ। त्यही भएर अब चाहिँ हामी झर्छौँ होला सायद, किनभने यहाँ मेरो बहिनीहरूले भिडियोहरू बनाइसकेको छैन अझै पनि। अनि आजको भिडियो चाहिँ यस्तै नै रह्यो, जे जस्तो रहे पनि यहाँहरू सबैजनाले माया गरिदिनु होला। हामी चाहिँ यस्तो पहाडमा आएको छौँ क्या, यहाँ पनि पिसाब गनाउँछ कि के हो त नि, पिसाब फेर्दो रहेछ नि के हिँड्ने मान्छेहरू, हुन त हिँड्छन् पनि होला, ए गर्छन् पनि होला होइन। अनि आजको हाम्रो भिडियो चाहिँ यस्तै नै रह्यो। पहाड पहाड गर्मी पनि भयो घरिघरि होइन, कुनै बेला कुनै बेला एकदमै शीतल पनि भयो क्या। अनि जे जस्तो भए पनि हामी चाहिँ अलिकति घाम छल्न आएको यहाँ माथि होइन, कपाल पनि कस्तो बेरिएछ हौ नागिन जत्तिकै। अनि अब यस्तै छ, ठिकै छ, जे जस्तो भए पनि सबैजनाले हाम्रो भिडियोलाई चाहिँ सुरुदेखि अबे झनै उफ्रेर झरे, सबैजनाले चाहिँ मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हेर्नु न, ब्याकग्राउन्ड चाहिँ ओभर राम्रो देखिरहेछ नि।
भिडियो बनाइदिनु भयो।
अनि अब यस्तै नै छ। अब एकछिन ल, म भिडियोलाई एकछिनपछि कन्टिन्यू गर्छु। यो मेरो बहिनीको सबैभन्दा पहिला चाहिँ भिडियो बनाइदिनु पर्यो अरे क्या, त्यही भएर चाहिँ अब म यिनीहरूको एक दुईवटा भिडियो बनाउँछु, किनभने क्यामेराम्यान पनि गर्नु पर्यो नि त घरिघरि। अब म त्यत्रो धेरै प्रोफेसनल तरिकाको क्यामेराम्यान त होइन, तर पनि थोरै थोरै गर्नुपर्ने हुन्छ। अनि अब चाहिँ म बहिनीको भिडियो बनाइदिन्छु, सो हेर्दै गर्नुहोला। अनि म एकछिनपछि भिडियो इन्ड गर्ने नै छु, त्यतिन्जेलसम्मको लागि अहिलेलाई चाहिँ राखेँ। साथीहरू, अब चाहिँ हामी झर्नुपर्ने हुन्छ, किनभने मैले चाहिँ बहिनीको भिडियो चाहिँ बनाइदिएँ, कस्तो भयो होइन। एकदमै घाम लाग्यो कि अब चाहिँ निस्किनु पर्यो। म माथि भेरेटार निस्किसके पछाडि चाहिँ भिडियो बनाउने नै छु थोरै, त्यस्तो धेरै त नहोला होइन, नहुन पनि सक्छ। अनि यस्तो घाम टल्किरहेछ हेर्नु त, पछाडिको भ्यू हेर्दा चाहिँ कस्तो शीतल देखिरहेछ कि, तर यस्तो घाम भइरहेछ। अनि अब चाहिँ हामी माथि गएर चाहिँ भिडियो बनाउँछु है त, म माथि पुगेपछि चाहिँ। चिया पाउने ठाउँ चाहिँ भेरेटारको यता छ, बिस्कुट लाने घर। हामी चाहिँ अहिले छौँ भेरेटारको चियाबारीमा। अनि हामी चाहिँ अब यहाँभित्र छिरेर मड्का चिया खानुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ अहिले छौँ मड्का पाउने ठाउँमा, मड्का चिया भनौँ, मड्का चिया पाउने ठाउँमा छौँ। यहाँ भेरेटार आइसकेपछि चाहिँ मड्का चिया नखाइकन धरान झर्ने त कुरै भएन होइन। अनि अब चाहिँ हामी यहाँ चिया खाएर झर्छौँ। यहाँभित्र आएर यहाँ सोफा रहेछ, यत्तिकै बसिरहेको छु क्या। मेरो बहिनीहरू चाहिँ लता पनि नखोलेको छ उनीहरूको। अनि अब चिया खाएर झर्छौँ, हामीले चिया अर्डर गरिसकेको छौँ, चिया आउँछ त्यसपछि खान्छौँ अनि हामी झर्छौँ। चिया नखाइकन नसक्ने मान्छे चाहिँ म यहाँ छु। अनि मेरो बहिनीहरू निस्किँदैछन्। अनि अब चाहिँ हामी झर्नुपर्ने हुन्छ है त। भेरेटारको भिडियोहरू सायद यति यति नै होला। सो फाइनल्ली साथीहरू, म चाहिँ घर पनि आइसकेँ। मैले आजको हाम्रो दिनहरू चाहिँ यस्तै त्यस्तै नै बित्यो। अनि घर पनि आएर म चाहिँ फ्रेस भएर बसिरहेको छु। अनि किनभने म चाहिँ डाइरेक्ट घर आएँ, कस्तो क्यामेरा टल्केको टल्किरहेको छ, तै पनि ठिकै छ। म चाहिँ घर आएँ डाइरेक्ट, बहिनी चाहिँ उतादेखि फर्केपछि डाइरेक्ट इटहरी गयो, किनभने त्यहाँनिर हाम्रो अलिकति बोट बिरुवाहरू किन्नुपर्ने थियो नि त, त्यही भएर बहिनी चाहिँ उता गयो। किनभने आज छुट्टीको दिन नै सबै काम सक्नुपर्छ बहिनीले पनि अनि मैले पनि, किनभने अरू बेला भ्याइँदैन क्या। हुनु त त्यस्तो धेरै बिजी त होइन भन्दा पनि बिजी नै भइन्छ क्या, प्रायः बिहान 5 बजी उठेपछि बेलुका 8-9 बजीसम्म बिजी बिजी नै हुन्छौँ हामी चाहिँ अहिले हालसालै यो समयमा चाहिँ। अनि त्यही भएर बहिनी चाहिँ उता गयो, म चाहिँ यहाँ आएँ। अनि मैले फेरि अरू पनि काम गर्नुपर्ने हुन्छ अब। अनि सो आजको भिडियो चाहिँ हाम्रो जे जस्तो भए पनि सबैजनाले माया गरिदिनु होला। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो हजुरहरू सबैजनाले कमेन्ट गरिदिनु होला है त भन्दै आजको भिडियो चाहिँ यति नै। Bye bye, see you next video.